हेलो हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, फेरि पनि यहाँहरूलाई मेरो ब्लगमा स्वागत छ। अनि अहिले चाहिँ म मामालाई जानको लागि, माइत जानको लागि ठिक गरेको। अब भोलिदेखि सानोको स्कुल लागिहाल्छ, अनि त्यही भएर हामी सो दुईजना चाहिँ ओके रेडी हुँदैछौँ मामालाई जानको लागि।
यो हामी यो
केही लाने होइन, फेरि भन्दैछु।
केही लाने होइन।
दिने पो हो त बुनलाई त।
यसको रहेछ।
सानो यता हाल्नु न, हाई गरिदिनु न, कान्छा पनि हाई।
हाई I I I I I I, यता होइन के यता I I I.
अनि साथीहरू, हाम्रो चाहिँ भाइ हेर्नु न कस्तो भइसकेछन् होइन, डल्लो डल्लो गोलु गोलु, टाउकोमा चाहिँ फेरि कपाल भन्ने एउटा रहेनछ। अनि मेरो सानोले चाहिँ खेलाउन कति धेरै रहर गरिरहेछन्, लडाउँछ भनेर दिन मन पनि लाग्दैन होइन। सानो यहाँ आऊ त, तिमीलाई भाइ मनपर्छ कि धेर? यहाँ आउन, एउटा कुरा भन्छु, तिमीलाई धेर भाइ मन पर्यो कि बहिनी मन पर्यो?
भाइ।
आइ तिमीलाई?
भाइ।
आज तिमी कहाँ आएको सानो?
मामा।
कसको मामालाई?
आर्यन।
आर्यलको। तिमीलाई मामालाई राम्रो लाग्यो कि लागेन? रमाइलो लाग्यो? ए घर जाने कि नजाने? आर्यल, अघि मैले भनेको जस्तो ज्ञानी हुने है। आम्मा, मेरो सानो चाहिँ, मेरो भदाइ चाहिँ यत्रो भइसकेछिन् नि। ए, यहाँ त मामालामा पो आएको त। सानो के हेर्नु भएको? के हेर्नु भएको? मेरो भदाइ चाहिँ यत्रो भइसकेछिन्। म एक महिना पछाडि भेट्न आएको मेरो सानोलाई। टुलु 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 क्यामेरामा हेर्ने भइछिन् नि। अनि मामुको जिन्दगी चाहिँ यहाँ पुरा लुगा धोएर बितिराखेको छ, भाइको थाङ्ना धोएर है। है भाउजू, जिन्दगी रमाइलो छ होइन? आपुए के हो त्यो? अनि मेरो भाइ चाहिँ अल्छी रहेछन्, सुतेको सुते, मामुलाई काम सघाउनु पनि छैन। मामु चाहिँ नाना धोएको धोइ, यता वार पार नाना, यता वार पार नाना, यता यी मान्छेले अँ गलेको गले, सु गरेको गले होइन, नाना धोएको धोइ मामुलाई तलाउँदैछिन् छोरीले है। है साना। अनि म चाहिँ बिचरा भाउजूले भ्याउनु भएन क्या, के के गर्दा गर्दै अनि खाजाहरू बनाउन केटाकेटी भोकले र्याउ र्याउ गरेछन्। त्यसै पनि खाजा खुवाएर लगेको केटाकेटीलाई मामालाई गएपछि जे पनि जतिखेर पनि भोक मात्रै लाग्ने, जे देख्यो त्यही खान मन लाग्ने होइन। अनि मैले चाहिँ प्यानकेक बनाइदिँदैछु, हेर्नु न यहाँ हालत मेरो। एउटा हातले मोबाइल समाएर अर्को हातले प्यानकेक बनाउँदैछु होइन। यस्तो हालत, यो उक्काएपछि तपाईँहरूले हेर्नु भयो भने फेरि बिजोग अवस्था हुन्छ। कहिले जिन्दगीमा नबनाए जस्तै भयो क्या, टाँसिएर नउक्किएर के तालमेल मिलेन क्यारे। भरे उहाँ माइतको चुलाले चिनेन कि मलाई भन्न पनि कसरी भन्नु। अब अस्ति भर्खरसम्म त यसो अलिअलि त आठापाचा गरेकै हो। अनि केटाकेटीहरू चाहिँ यहाँ भोक थाम्न नसकेर भुजिया अनि के के दालमोटहरू के के मिक्स गरेर दिइरहेको छु। अनि मलाई पनि मलाई खोइ भनेको सबैजनाले हाल्दै है, माया गर्छन् जे भए पनि होइन। अनि म पनि ग्वाम्म खाइदिइहालेको क्या, अब मायालाई किन इग्नोर गरिदिनु भनेर मैले पनि ग्वाम्म खाइहालेँ है। अनि जानु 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 प्यानकेक बनाउनु प्यानकेक बनाउनु भन्दैछन् उहाँ, यिनीहरूलाई खानको लागि उहाँ यस्तो भइसक्यो है। अनि यता चाहिँ प्यानकेक चाहिँ फेरि डढिसक्यो कि। अनि यो चाहिँ भन्नुहुन्छ भने सेकेन्ड लट। आजको प्यानकेक त जिन्दगीमा मैले बनाउँदै नबनाए जस्तो भयो। हेर्नु न यहाँ कस्तो भएको काचाकुचुक, तर खाँदा चाहिँ टेस्ट चाहिँ यस्तो दामी थियो। मसँग हालेर बनाइदिएको थिएँ केटाकेटीहरूलाई, खतरनाक पाराले खाएँ होइन। रहन चाहिँ एउटा पनि रहेन, मैले छवटा बनाइदिएको थिएँ, छवटामा अब एउटा पनि रहेन, के गर्नु। अनि मेरो छोरा चाहिँ फेरि बहिनीको र छोराको लुगा कलर चाहिँ सेम सेम मिलेछ होइन। अनि बोक्न नसकिन कि बोकेको बोके। अनि अर्को सानो छोरा फेरि उहाँ पुरा भिडियो बनाउँदै हुनुहुन्छ भनेर एकदमै पोज दिएको दिएछन्। अनि यता चाहिँ टक्क बुवाले दुध सुध दुहेर तताउनु भएछ। हेर्नु न, दुधमा छाली यस्तो दामी लागेको छ नि साथीहरू, के भन्नु र है।
कुराउनु भएन छ मा।
कुराउनु भएन सानो, यस्तो दामी छाली लागेको थियो, यति मजा आउँछ फेरि दुधहरू तताउन। अनि हाम्रो सानो सानो हो नि, सानो गाई पनि यत्रो भइसकेको छ, बाछी पनि। पहिले पहिले मलाई देखेर तर्सिन्थ्यो, आजकल त मलाई नै पो तर्साउनु भइरहेको क्या। अनि बुवा र यहाँ नानीको गफ हेर्नुहुन्छ साथीहरू, छक्कै पर्ने के।
हजुरबालाई देखेपछि यस्तो मजाले गफ हाँक्दिने, मोबाइल ठाडो पार्ने बित्तिकै मोबाइलमै मात्रै हेरिहाल्छ। नभए मोबाइल तेर्सिएकाले मोबाइलमा हेरेको नभएदेखि बुबासँग यस्तो मजाले गफ गर्छ। हेर्नु न, मैले मेरो काखमा बोकेको छु, भिडियो गर्न अब मिलेन र मात्रै बुवा चाहिँ मेरो अगाडि बस्नुभएको थियो। नानी त आमामा बुवासँग त हेरेको हेरे।
तिमी घर जाऊ न हस्। तिमीहरू किन नआएको अरे? खेल्न पार हो? कहाँ आएर खेलेको? वनपुसमा। कान्छालाई फेरि मामालाई आउन मन लाग्यो कि लागेन? लाग्यो। मामालाई मजा के गर मजा?
मामालाई।
पसिना पुछ त। अनि मैले बोलाउँदा चाहिँ तिमीले किन भनेको नमानेको तिमीहरू दुइटैले? त्यो बहिनीको देऊ देऊ, बहिनीले घर लान्छन् हस्। सानो एकछिन खेलेर घर जानु न त हस्। घर जानु सक्छौ नि एक्लै? सक्छौ? तिमी पुऱ्याइदेऊ ल घर। ओके। पुरै खतरा डन दिन्छु नि त। साथीहरू बनायौ तिमीले?
ल। यो दिदी त हाम्रै स्कुलमा पढ्नुहुन्छ।
अनि तिम्रो कतिजना साथी अनि हाम्रो मामालाको छेउमा हुनुहुन्छ? हामीले पहिले नै चिनिसकेको हाम्रो बहिनीहरू भाइहरू नि नि अझै कतिजना पो हुनुहुन्छ त उता उता? थाहा छ मलाई भन न।
थाहा छ मलाई।
उहाँहरूकै छोरा त हो म भन न।
उहाँहरूकै छोरा त हो म।
ल अब हामी जान्छौँ। साथीहरूलाई बाई गरिदेऊ, बाई गरिदेऊ, फेरि भेटौँ भन न।
फेरि भेट्छौँ।
फेरि आउने कि नआउने मामालाई? कान्छो चुम्मै हानिदेऊ। ल उहाँ बाटोसम्म हिँड न त, अनि आउँछु। अब हामी चाहिँ घर जानु पऱ्यो। केटाकेटीलाई बल्ल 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 भेला पारेर आज चाहिँ सानो सानो भाइ के अरे छोरालाई पनि लिएर आएको थिएँ यता। अनि उसले चाहिँ घर काकीको मामालाई काकीको माइत धेरै मन पऱ्यो अरे नि, घर जान मानेको थिएन। 6:30 हुन लागिसक्यो, अनि फकाएर म चाहिँ जान लागेको छु। अब चाहिँ वहाँनिर पुगिसकेँ, अब चाहिँ घर जान्छु।
म चाहिँ घर आइवरी पनि अनि सुतेर उठेर पनि उज्यालो भइसक्यो। मलाई चाहिँ आज फर्सी खाने मुड चल्यो साथीहरू, माइत पत्रीदेखि लिएको फर्सी। अनि यहाँनिर टक्क फर्सी हेर्नु न, फेरि मेरो बेसार राख्ने बोतल पनि यस्तो खतरा छ फेरि होइन। अनि फर्सी पकाउँदैछु। यसमा चाहिँ दही हालेर पकाउँदा चाहिँ लास्टै दामी हुन्छ। यो चाहिँ फेरि धेरै गुलियो रहेछ क्या। टमाटर र दही चाहिँ अलिकति बेसी नै चाहियो, तर मैले एक चम्ची मात्रै हालेँ। अनि नुन र बेसार हालेँ। यसलाई खासै सिँगारी राख्नै पर्दैन फर्सी त, त्यसै पनि मिठो हुन्छ क्या मरमसलाहरू। अनि हेर्नु न टक्क दही पनि क्या दामी जमेको थियो। अनि मैले चाहिँ टक्क 2 चम्ची जति दही हालिदिएँ, दामी जमेको थियो दही। अनि लास्टै मन परेको थियो मलाई चाहिँ। सब्जी पनि पाकेर यत्तिको भइसकेको छ। अनि दही हालेर 2-3 मिनट जति चलाएर चाहिँ मैले ग्यास स्यास बन्द गरेर चाहिँ निकालेर चाहिँ टक्कसँगले चाहिँ भातमा होइन राखेर चाहिँ खाएको। 5 मिनट चाहिँ उहाँ म पुरा हात देखाइरहेको छु फेरि।
सानो तिमी कहाँ हिँड्न आँटेको भन त आजदेखि? आइडी कार्ड सिधा पार, आइडी कार्ड सिधा पार त। स्कुल हिँड्न आँटेको आजदेखि मेरो सानोको फर्स्ट डे स्कुल नै सुरु भयो नि आज। यता हेर न, यता हेर न, स्कुल जाँदा साना
यति सानो बाख्राको सिङ।
नछौ न, छाड्देऊ न, नछौ न, नछौ न, हुन्न हुन्न के छुनु, स्कुल जाने बेलामा किन छुने? साना
अनि यस्तो पनि
साना यता फर्क न, यता फर्क न। स्कुल जानलाई खुसी भएको छौ कि छैन? यता हेर न, मजाले भन न।
छुमा।
खुसी भएको छौ? राम्रोसँगले पढेर आउनुहोस् साना,
लत्ती हान्दै।
राम्रोसँगले पढेर आउनुहोस्। भरे म टिफिन लिएर आउँछु हस्।
अनि उयो पनि छुट्टी बनिसकिसक्यो नि।
हजुर।
तर पनि स्कुलमा लागिसक्यो, रिजल्ट आएको छैन।
रिजल्ट अब फ्राइडे आउँछ। नटेको न, पाइप फुट्छ नि, चकचक त हो, हुन्न नि। अहिले बुवाहरूले थर्काउनुहुन्छ फेरि। ल भरे स्कुलदेखि आएपछि भेटौँ हस्। हस् बाई गरिदियो यता।